गाइस, मेरो चाहिँ अहिले यस्तो खालको हालत भएको रहेछ हो मौरीको। मैले चाहिँ यहाँनिर आज निकै दिन भएको थियो चेक नगरेको, अन्त सबै यस्तो भएर चाहिँ मौरी पनि मेरो यहाँबाट उडेर गयो सबै। मौरी उडेर गएर चाहिँ यहाँ पर गएर चाहिँ यता यहाँनिर चाहिँ रुखमा बसेको रहेछ। उयो जुन चाहिँ रुख छ त्यो रुखमा बसिरहेको छ। अन्त अब के गर्नुपर्ने हो, म आज बिकिपिङ एक्सपर्ट नरेश दाजुलाई बोलाउँदैछु। यहाँनिर चाहिँ पुरा हालत चाहिँ यस्तो भएको रहेछ, चाकाहरूमा चाहिँ सबै यस्तो अलिक मैले याद गरेको थिइनँ, याद नगर्दाखेरि चाहिँ यस्तो भयो, यस्तो खालको प्रब्लमहरू आउँछ। सबै यस्तो भएको चाहिँ कुनै पनि चाकाहरू काम लाग्ने छैन, सबै किरा परेको रहेछ चाकामा हो। यो यस्तो खालको भएको छ। यो अलिकति राम्रो भन्ने चाहिँ यो मात्रै छ। याद नगर्दाखेरि चाहिँ यस्तो खालको किरा। अन्त मैले यसो डुड याद गरेन भने चाहिँ यस्तो खालको प्रब्लमहरू आउँछ है। सबै यस्तो भएको थियो हो।
यिनीहरू त राम्रै रहेछ हौ।
त्यो त राम्रै छ। यसरी प्रब्लम आउँछ।
डुर पुरा सफा गर्नुपर्ने रहेछ।
सबै छैन, मौरी सबै उडेर गयो। डुर चाहिँ पुरा सफा गरिबस्नुपर्ने रहेछ नि त, याद नगर्दाखेरि चाहिँ त्यस्तो भइहाल्छ। चाकाहरूको यस्तो छ कन्डिसन सबै। यो एउटा राम्रो छ है, यो एउटा राम्रो छ, अरू त सबै यो किराहरूले।
यिनीहरू राम्रो छ नि।
मौरी चाहिँ गएर चाहिँ यहाँनिर यो रुखमा यसरी बसिरहेको छ है। धन्न बाबाले चाहिँ घाँस काट्नु आउँदाखेरि चाहिँ देख्नु भएछ हो, न त मेरो मौरी गएको। यहाँनिर चाहिँ यसरी बसिरहेको छ, यसरी बसिरहेको छ। एउटा काभ्राको रुख थियो घरकै छेउमा हो। यहाँनिर चाहिँ घाँस काट्नु आउँदाखेरि चाहिँ बाबाले देख्नु भएछ, त्यसले गर्दा चाहिँ बाँच्यो। अब यस्तो छ मौरी।